नमस्कार सबैजनालाई, सबैजना खुसी हुनुहोला। आज देवचुली दीप लर्निङ हब नेपाल च्यानलबाट आज महत्त्वपूर्ण एसे यहाँ समक्ष यहाँहरू अगाडि प्रस्तुत भएको छु र यो एसे क्वेसन नम्बर 6 मा आउने गर्छ र आज मैले केही सम्भावित दुईवटा मात्रै एसे लिएर यहाँ उपस्थित भएको छु। तपाईहरूलाई यो युजफुल हुन्छ होला भन्ने मलाई आशा छ र तपाईहरूले यही अनुसार तयारी गरिदिनु भयो भने र यदि तपाईहरूलाई यस्तै खालको मन पर्यो भने मलाई कमेन्ट बक्समा लेख्नुभयो भने म अरू पनि तपाईहरूले कमेन्ट्स बक्समा लेखेका एसेहरूको म भिडियो बनाएर राखिदिनेछु ताकि तपाईहरूलाई सहयोग होस् भन्ने उद्देश्यले। र आज मैले यहाँ प्रस्तुत गर्न खोजेको एउटा 10 नम्बरको एसेको क्वेसन म तपाईहरूलाई पढ्न गइरहेको छु। तपाईहरूको लागि कृपया स्क्रिनमा राम्रोसँग हेरिदिनु होला। यो 10 मार्क्सको लागि भनेर बनाइएको हो, हेर्नुहोला। 10 मार्क्स एसे राइटिङ अथवा फ्री राइटिङ सेक्सन हो र यो असाध्यै राम्रोसँग तयारी गर्नुभयो भने ठुलो मार्क्स छ र तपाईहरूले यसलाई राम्रोसँग मार्क्स ल्याउन सक्नुहुन्छ यदि तपाईँले राम्रोसँग यस्ता खालका क्वेसनहरू तयारी गर्नुभयो भने। र यसमा प्रयास गरेर करेन्ट एफेयर अथवा अहिलेको एकदम लेटेस्ट भर्खरको सन्दर्भका क्वेसनहरू अलि बढी सोध्ने प्रचलन छ र तपाईहरू क्लास 12 मा पढ्ने स्टुडेन्ट अथवा युवाहरूको कस्तो खालको धारणा छ भन्ने कुराको ओपिनियन पनि बुझ्नलाई यो क्वेसन सोधिरहेको हुन्छ। त्यसो भएको हुनाले यो क्वेसनलाई पहिला एकपटक स्क्रिनमा सरसर्ती पढेर हामी यसलाई कसरी लेख्ने एउटा मोडलको रूपमा, डेमोको रूपमा म तपाईहरूलाई देखाउँदैछु र यसलाई राम्रोसँग हेरेर यस्तै खालका क्वेसनहरू तपाईहरूले तयारी गरी गरी परीक्षा राम्रो गर्नुहुन म भाइ बहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु राम्रोको लागि र तयारी गर्नुहोला पनि भन्न चाहन्छु। र पहिलो क्वेसन छ, students are leaving to study and spending more time watching or playing on their mobile devices. विद्यार्थीहरूले अहिले पढ्न छोडेको छन्, हेर्नुहोस् अहिलेको सन्दर्भमा, अनि धेरै समयहरू उनीहरू चाहिँ अब मोबाइलहरूको डिभाइसहरू चलाउने, गेम खेल्ने यस्तो गरेर समय बिताइरहेका छन्। They will not prioritize education and believe they can easily pass. अनि तिनीहरूले खासै शिक्षालाई त्यति प्राथमिकतामा राखेका छैनन् र के विश्वास गर्छन् भने पास भन्ने कुरा सजिलो भइहालिन्छ नि अचेल भने जस्तो चाहिँ गर्छन्। र leading them to consider going to a foreign country to earn money. अनि के भन्छन् भने अब यताउति गरेर त्यत्तिकै पास भइहालिन्छ अनि हाम्रो उद्देश्य भनेको विदेश जाने नै हो, पैसा कमाउने नै हो भन्ने खालको बुझाइ जुन छ अहिलेको सन्दर्भमा। इन this case, यस्तो केसमा how can we convince them, यस्तो केसमा हामीले उनीहरूलाई कसरी कन्भिन्स गर्न सक्छौँ about the value of education, शिक्षाको महत्त्वको बारेमा, एन्ड पे एटेन्सन र ध्यान आकर्षण गराउन सक्छौँ टु स्टडिङ सिरियसली, अलि सिरियससँग पढ भन्ने कुरा भनेर एउटा 10 नम्बरको एकदम कम्पेरेटिभ फर्ममा विस्तृत रूपमा लेख्नको लागि क्वेसन यसरी आउने गर्छ। त यस्तो खालको अहिलेको करेन्ट केसलाई तपाईँ कसरी लेख्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउँदैछु। त इम्पोर्टेन्स अफ एजुकेसन, यो शिक्षाको महत्त्व के हो भन्ने कुरालाई convincing student to value their studies र विदेश र चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरूको चाहिँ जुन पढाइ छोडेर भिडियो गेम र गेम खेल्न धेरै समय खर्च गरिरहेका छन्। फेरि क्वेसन राम्रोसँग बुझ्नुहोस् है त, अझै उनीहरूले शिक्षालाई प्राथमिकता दिँदैनन् र सजिलै पास गर्न सकिन्छ भन्ने सोच राख्छन्। हेर्नुहोस्, मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई, अझै क्वेसन राम्रोसँग बुझ्नुहोस्। र जसले गर्दा उनीहरू विदेश गएर पैसा कमाउन चाहन्छन्। यस्तो अवस्थामा हामी कसरी उनीहरूलाई शिक्षाको महत्त्व बुझाएर गम्भीरतापूर्वक पढ्न प्रेरित गर्न सक्छौँ भन्ने 10 मार्क्सको क्वेसनमा तपाईँहरूलाई मैले स्क्रिनमा देखाइसकेको छु स्टार्टिङ कसरी गर्ने भनेर। शिक्षाको महत्त्व विद्यार्थीलाई अध्ययनको मूल्य बुझाउन प्रेरित गर्ने तरिका भनेर तपाईँ सुरु गर्न सक्नुहुन्छ। यसमा the importance of education, convincing student to value their students भनेर तपाईँ सुरु गर्न सक्नुहुन्छ। Today many students are spending more time on mobile phone, watching video or playing games. यो त तपाईहरुले एकदम देखिरहेकै कुरा हो कि आजकल धेरै विद्यार्थीहरू मोबाइलमा भिडियो हेर्न र गेम खेल्नमा बढी समय बिताइरहेका छन् भन्ने कुरा त यसलाई दुई मतै छैन। र सो त्यसै कारणले गर्दा because of this र त्यही कारणले गर्दा they are not giving enough attention to their studies. र त्यसै कारणले गर्दाखेरि अहिले के छ त भन्नु होला भन्दा त्यसै कारणले उनीहरू चाहिँ पढाइतिर त्यति ध्यान दिएको देखिँदैन। त्यसै कारणले गर्दा they are not giving enough attention to their studies. उनीहरूले त्यति धेरै चाहिँ समय चाहिँ दिएको देखिँदैन। Some students even believe they can pass exams without studying seriously and think of going abroad just to earn money. अनि उनीहरूले के सोच्छन् क्वेसनमै भनेअनुसार भने केही विद्यार्थीहरू गम्भीर रूपमा नपढिकनै परीक्षा पास गर्न सकिन्छ भन्ने सोच राख्छन्। हेर्नुहोस् है, क्वालिटी सिकाइ भन्ने कुराको अचेल मतलबै गर्दैनन्। यस्तो खालको समस्याहरू छ र विदेश जानु नै पैसा कमाउने सजिलो उपाय हो भन्ने विश्वास पनि अहिले अलि गरेको भेटिन्छ। हेर्नुहोस्, they can pass exams without studying seriously and think of going abroad just to earn money भन्छन्। हेर्नुहोस्, this way of thinking is harmful. वास्तवमा त्यो सोच्ने कुरा छ नि, त्यो जुन एकदमै खतरनाक सोचाइ भएको छ। हेर्नुहोस्, and we need to help them understand why education is important. त्यसो भएको हुनाले हामीले उनीहरूलाई शिक्षाको वास्तविक महत्त्व बुझाउन आवश्यक छ भनेर पहिला यसको इन्ट्रोडक्सन पार्ट र क्वेसनसँग डिलिङ गरेर एउटा आन्सर लेख्न पर्यो। त्यसपछि तलपट्टि हेर्नुहोस्, education is the key to better future. It gives us the knowledge and skills we need to live a successful life. In today's world, good jobs, especially in foreign countries, require education and qualification. Without a strong educational background, students may struggle to find stable and satisfying work. That's why parents and teachers should share real-life stories of successful people who achieved their goals through education. त्यसो भएको हुनाले अब चाहिँ के हुनु पर्यो भने शिक्षा उज्जवल भविष्यको एउटा चाहिँ बाटो हो अथवा साँचो हो भन्ने कुरा बुझाउनु पर्यो। अनि अर्को कुरा के पनि बुझ्नु पर्यो भने यसले हामीलाई सफल जीवनका लागि आवश्यक ज्ञान र सिप दिन्छ भन्ने कुरा पनि जान्न पर्यो। र आजको युगमा विशेष गरी विदेशमा राम्रो जागिर पाउन शिक्षा र योग्यताको खाँचो पर्छ। बलियो योग्यता, शैक्षिक पृष्ठभूमि बिना स्थिर र सन्तोषजनक जागिर पाउन गाह्रो हुन सक्छ। त्यसैले अभिभावक र शिक्षकहरूले शिक्षाबाट सफल भएका व्यक्तिहरूका जीवनका वास्तविक कथाहरू विद्यार्थीहरूसँग साझा गर्नु आवश्यक छ भनेर हामीले पहिला यो चिज बुझाउनु आवश्यक छ। हेर्नुहोस् कि एजुकेसन महत्त्वपूर्ण छ होइन, र चाहिँ अब नलेज पाउने हो नि त वास्तवमा शिक्षा पढेर सर्टिफिकेट भन्दा पनि नलेजको कुरा भयो, आफ्नो जीवन सफल बनाउन त्यो कुरालाई हेर्न पर्ने भयो। र विदेश जाँदैमा राम्रो जागिर पाइन्छ भन्ने छैन, एजुकेसन त वर्ल्डमा जहाँ गए पनि काम लाग्छ। शिक्षा र चाहिँ यो योग्यता भन्ने कुरा भन्ने कुरालाई पनि हामी बुझाउन सक्नु पर्यो। त्यस्तै गरेर स्ट्रङ एजुकेसन ब्याकग्राउन्ड भयो भने स्टुडेन्टले अब के छ भने संसारको जुनसुकै कुनामा पनि स्ट्रगल गरेर एउटा चाहिँ सन्तुष्टि खालका कामहरू पाउँछन् भन्ने खालको कुरा भयो होइन। र त्यसैले प्यारेन्ट र टिचरहरूले पनि उनीहरूलाई वास्तविक आफ्ना कथाहरू चाहिँ बुझाउन सक्नु पर्यो, किनभने रियल लाइफका आफ्ना एक्सपिरियन्सहरू नभनिकन हुँदैन। त्यसले गर्दा अबको एजुकेसनमा चाहिँ आफ्ना चाहिँ जुन एक्सपिरियन्सहरू हुन्छ नि, हरेक अभिभावकको हुन्छ, हरेक चाहिँ शिक्षकको हुन्छ, हरेक चाहिँ अब सङ्घर्ष गरेका मान्छेहरूको चाहिँ हुन्छ, त्यो कुराहरू पनि विद्यार्थीहरूलाई अब बुझाउनु आवश्यकता छ भनेर यसमा चाहिँ हामी लेख्न सक्नुपर्छ। त्यसैले that's why parents and teachers should share real life स्टोरिजहरूबाटै अब एजुकेसन सुरु गर्नुपर्छ। अब सक्सेसफुल पिपुलहरू लिएर आएर which achieve their goals through the education. र यो काम गर्न सक्यो भने मात्रै बल्ल शिक्षा अलि राम्रो हुन सक्छ। र त्यसपछि अल्सो एजुकेसन हेल्प्स, र त्यस्तै गरेर त्यसै गरी चाहिँ के छ भन्नु होला भन्दा education help students learn life skills like critical thinking and problem solving. ल हेर्नुहोस्। र अब अर्को कुरा के छ भने शिक्षाले जीवनमा आवश्यक महत्त्वपूर्ण सिपहरू हेर्नुहोस्। Education helps students learn life skills like critical thinking and problem solving. अब शिक्षाले चाहिँ के गर्न पर्यो भन्दाखेरि हामीलाई भएका शिक्षाले जीवनमा आवश्यक पर्ने सिपहरू जस्तै सोच्ने क्षमता अथवा चाहिँ समस्याको समाधान गर्ने सिप पनि सिकाउँछ हेर्नुहोस्। र these skills are important in everyday life, not just in exam. र के बुझ्न पर्यो भने ती सिपहरू केवल परीक्षाका लागि होइन, दैनिक जीवनका लागि पनि आवश्यक हुन्छ। त्यसरी पढ्नु भनेको परीक्षा पास हुनु मात्रै पनि होइन, यसबाट आफ्नो जीवन पनि चलाउन सक्ने हुनुपर्छ भन्ने कुरालाई पनि जोडेर अब एजुकेसनमा विद्यार्थीहरूलाई बुझाइनुपर्छ भन्ने कुरा हो। On the other hand, mobile games and social media only give short-term enjoyment and waste valuable time. र वास्तवमा यो मोबाइल गेमहरूले अनि सोसल मिडियाहरूले मात्र के गर्छ भन्नु होला भन्दा छोटो समयमा इन्जोयमेन्ट त यसले देला, तर यसले चाहिँ के गर्छ त भन्दा वेस्ट अफ टाइम, भ्यालुएबल टाइमलाई यसले वेस्ट गरिदिन्छ। त्यसो भएको हुनाले स्टुडेन्ट्स निड टु अन्डरस्ट्यान्ड र विद्यार्थीहरूले के कुरा बुझ्नुपर्छ भने learning helps them grow and prepares them for the future. ल हेर्नुहोस्। र यो विद्यार्थीहरूले बुझ्नुपर्छ कि अध्ययनले उनीहरूलाई मानसिक रूपमा विकास गर्न मद्दत गर्छ र भविष्यका लागि पनि यसले तयारी गराउँछ भन्ने कुरा पनि विद्यार्थीहरूले बुझ्न आवश्यक छ भनेर यसैमा हामीले त्यो कुरालाई पनि राख्न सक्छौँ। र मोर ओभर भनेको त्यसै गरी एजुकेसन बिल्ड्स ए क्यारेक्टर। अर्को कुरा के पनि बुझ्न पर्यो भने शिक्षाले चरित्र निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस्, पढेर नपढेको बिचमा फरक हुन्छ भन्ने हाम्रो बुझाइ छ, वास्तवमा त्यो सत्य नै हो जस्तो लाग्छ मलाई। In schools and college, students learn discipline, respect, team work and responsibility. ल हेर्नुहोस्, र these values help them become better people. A good education keeps students confident and helps them face life's challenges. ल हेर्नुहोस्, त्यसै गरी शिक्षाले चरित्र निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। विद्यालय र कलेजमा विद्यार्थीहरूले अनुशासन, सम्मान, सहकार्य र जिम्मेवारी सिक्छन् र यी मूल्यहरूले उनीहरूलाई असल व्यक्ति बन्न मद्दत गर्छ। राम्रो शिक्षा पाउँदा विद्यार्थीहरूमा आत्मविश्वास पनि बढ्छ र जीवनका चुनौतीहरू सामना गर्न पनि सजिलो हुन्छ भन्ने कुरा पनि बुझ्न पर्यो कि शिक्षा कति महत्त्वपूर्ण रहेछ भनेर विद्यार्थीहरूले बुझ्नुपर्छ, किनभने जीवन, शिक्षा र जीवन गाँसिएको हुनुपर्छ भन्ने कुरा हो। र त्यस्तै गरेर to make learning more interesting, teachers can use group work, discussion and creative activities. ल हेर्नुहोस्, र जहिले पनि के छ भने पढाइलाई अझ रोचक बनाउन शिक्षकहरूले समूहमा काम गर्ने, छलफल गर्ने र सृजनात्मक क्रियाकलापहरू गराउने जस्ता तरिका अब अपनाउन सक्छ। हेर्नुहोस् है, अबको आधुनिक शिक्षा कस्तो खालको हुनुपर्छ, कसरी चाहिँ विद्यार्थीहरूलाई पढाइतिर लगाउने भन्ने कुरामा यो कुरा पनि लेख्नुपर्छ। र technology can also be used in a good way to support learning र parents and teachers should also guide students to reduce screen time and focus more on useful activities. ल हेर्नुहोस्, र चाहिँ अब प्रविधिको प्रयोग राम्रो उद्देश्यका लागि गरिनुपर्छ। साथै अभिभावक र शिक्षकहरूले विद्यार्थीलाई मोबाइलको समय कम गर्न प्रेरित गर्नुपर्छ र उपयोगी कामहरूमा ध्यान केन्द्रित गराउन सहयोग गर्नुपर्छ भनेर पनि भाइ बहिनीहरूले यसरी एकदम त्यो रियल एसेसमेन्टलाई लिएर यसै लेख्नुभयो भने यो सान्दर्भिक र राम्रो पनि देखिन्छ र यो कुरालाई भाइ बहिनीहरूले एकदमै ख्याल गरेर लेख्नु म अनुरोध गर्दछु। In the end, students should set clear goals for their future and work step by step to achieve them. When they succeed in small tasks, they feel motivated to continue. This builds confidence and helps them stay focused on their students. ल हेर्नुहोस्, र अन्त्यमा विद्यार्थीहरूले आफ्नो भविष्यका लागि स्पष्ट लक्ष्यहरू तय गर्नुपर्छ र ती लक्ष्यहरू प्राप्त गर्न चरणबद्ध रूपमा काम गर्नुपर्छ र साना सफलताहरूले उनीहरूलाई थप प्रेरित गर्छ र पढाइप्रति गम्भीर बनाउँछ भनेर भाइ बहिनीहरूले लेख्नु पर्यो र आफ्नो कन्क्लुजन अन्तिममा दिनुपर्छ है यसैमा, त्यो कुरो ख्याल गरौँ। त्यसैले इन कन्क्लुजन, निष्कर्षमा हेर्नुहोस्, we must all work together to help students understand the real value of education with the right support, motivation and guidelines and guidance, motivation and guidance, students will start taking their studies seriously and prepare themselves for a better and brighter future. ल हेर्नुहोस्, र निष्कर्षमा विद्यार्थीहरूलाई शिक्षाको वास्तविक मूल्य बुझाउन अभिभावक, शिक्षक र समाज सबैको साझा जिम्मेवारी हो र सही मार्गदर्शन, प्रेरणा र समर्थनबाट विद्यार्थीहरू अध्ययनलाई गम्भीर रूपमा लिन थाल्छन् र उज्जवल भविष्यको तयारी गर्न सक्छन् भनेर यसरी तपाईहरूले यो क्वेसन आयो भने यसरी उत्तर लेख्नुहोला, किनभने यो 10-10 नम्बरको क्वेसन हो। सिम्पल सेन्टेन्समा तर स्ट्रक्चरहरू मिलाएर कुरालाई एकदम राम्रोसँग डिपिक्ट गरेर परीक्षामा लेख्नुभयो भने पक्कै पनि यहाँहरूले सोचे जस्तो अङ्क आउनेछ। त्यस्तै म क्वेसन नम्बर 2 र म क्वेसन नम्बर 2 मा जान खोजिरहेको छु र क्वेसन नम्बर 2 मा के थियो भने क्वेसन हेर्न सक्नुहुन्छ स्क्रिनमा। क्वेसन नम्बर 2 मा के थियो भने Nepal is losing its talented youth to foreign countries. हेर्नुहोस् है, युजुअल यस्तै खालको क्वेसन हो एक्जाममा प्रायः सोध्ने। क्लास 12 को क्वेसन नम्बर 6 मा 10 नम्बरको आउँछ यो। Nepal is losing its talented youth to foreign countries. ल हेर्नुहोस्, अहिले चाहिँ नेपालबाट हेर्नु विदेशतिर धेरै युवाहरू, ट्यालेन्ट युवाहरू अहिले पलायन भइरहेका छन् होइन। यो कुरा त सबैले भन्नुहुन्छ, सबैतिर सुन्नु भएको छ, त्यसैले यो क्वेसन पनि मलाई एकदम युजुअल हो भन्ने जस्तो लाग्छ। र write an essay explaining this statement, र त्यसैले एउटा एसे तयार गर्नुहोस्, Nepal is losing its talented youth to foreign countries भन्ने कुरालाई लिएर एउटा एसे तयार गर्नुहोस् भनेर 10 नम्बरको यसरी क्वेसन आइरहेको छ। र यसले भनेको नेपाल विदेशतिर प्रतिभावान युवाहरू, नेपालबाट विदेशतिर प्रतिभावान युवाहरू गुमाइरहेको छ भन्ने प्रसङ्गमा एउटा निबन्ध तयार गर्नुहोस् भनेर 10 नम्बरको क्वेसन यसरी सोध्ने सम्भावना देखिन्छ अथवा आउन पनि सक्छ, किनभने यो प्याराग्राफमा आइसकेको क्वेसन हो, यसरी निबन्धमा पनि आउन सक्छ। त्यसो भएको हुनाले यो क्वेसनलाई नै राम्रोसँग तयार गर्नुहोस् र यो एउटा डेमोको रूपमा मैले तपाईँहरूलाई प्रस्तुत गरिदिइरहेको छु ताकि यस्ता खालका सान्दर्भिक क्वेसनहरू पनि आउँछन्। र यदि तपाईँहरूलाई कुनै क्वेसनहरूको बारेमा हल गर्न पर्नेछ अथवा मैले यो भिडियोको मार्फतबाट तपाईँहरूलाई पठाउनु छ भने प्लिज कमेन्टमा त्यो क्वेसन लेखिदिनु भयो भने म त्यसको पनि भिडियो बनाएर म पक्कै हालेर यहाँहरूलाई सहयोग गर्नेछु। त म ढिलो नगरिकन यो क्वेसनको सोल्युसन पनि गर्न गइरहेको छु, तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोला। Nepal is a beautiful country full of natural beauty, rich culture and hardworking people. It has mountains, rivers, forest and fertile land. However, in recent years, a large number of young educated and talented people have left the country to live and work in foreign countries. This trend is known as brain drain. It has become a serious issue and is affecting the future development of Nepal. ल हेर्नुहोस्, नेपाल प्राकृतिक सौन्दर्य, समृद्ध संस्कृति र मेहनती मानिसहरूले भरिएको सुन्दर देश हो। अलिकति देशको बारेमा लेख्नु पर्यो किनभने यो निबन्ध हो, ब्याकग्राउन्ड बनाउनु पर्ने हुन्छ, इन्ट्रोडक्सनको पार्ट हो यो। त्यसले गर्दा यहाँ हिमाल, नदी, वन र फर्टाइल ल्यान्डहरू छन्, उब्जाउ भूमि अथवा जमिन छ। र तर पछिल्ला केही वर्षहरूमा नेपालका धेरै शिक्षित अनि सिपयुक्त र प्रतिभावान युवाहरू विदेशमा बस्न र काम गर्न देश छोडिरहेका छन्। यो कुरा हामी सधैँ देखिरहेका छौँ। र यस प्रवृत्तिलाई नै के भनिन्छ भने ब्रेन ड्रेन भनिन्छ। ब्रेन ड्रेन भनेको प्रतिभा पलायन भनिन्छ यसलाई। र यो एउटा गम्भीर समस्या हो अथवा मुद्दा हो र नेपालको भविष्य विकासमा यसले एकदमै असर पारिरहेको छ भनेर यसको अलिकति तपाईँहरूले ब्याकग्राउन्ड दिएर यसै सुरु गर्नुपर्ने हुन्छ।
र there are many reasons why the youth of Nepal are going abroad. The biggest reason is the lack of proper job opportunity in Nepal. ल हेर्नुहोस्, अब धेरैजना चाहिँ विदेशतिर जाने धेरै कारणहरू छन्। त्यो कारणहरू किन रहेछन् त देश छोडेर युवाहरू बाहिर जाने भन्दा पहिलो कारण भनेको के छ त भन्दाखेरि अब राम्रो खालको जागिरी अवसरहरू नै नपाउनु। हेर्नुहोस् है, पहिलो चाहिँ कारण। अनि even after completing higher education र उच्च शिक्षा कम्प्लिट गरिसकेपछि पनि many students cannot find a job that matches their skill. आफ्नै स्किल अनुसारको उनीहरूले कामै पाउँदैनन्, काम गर्नै सक्दैनन् अथवा कामै पाउँदैनन्। अनि most jobs in Nepal offer low salaries. अनि नेपालमा चाहिँ काम गर्यो, पैसा चाहिँ एकदमै थोरै छ, किनभने श्रमको मूल्य नै छैन। एन्ड पोर वर्किङ कन्डिसन छ, अनि काम पनि एकदमै के छ भन्दा त्यति राम्रोसँग पाइँदैन। अनि एज ए रिजल्ट र परिणामस्वरूप के छ त भन्दा young people prefer to go to countries like Australia, Japan, Korea, Canada and USA. त्यसले गर्दा यसको परिणामस्वरूप मान्छेहरू चाहिँ अब Australia, Japan, Korea, Canada, USA जानलाई एकदमै मन पराउँछन्। एन्ड अदर्स, किनभने त्यहाँ चाहिँ अब जे भए पनि दुःख गरे पनि पैसा त छ। एन्ड अदर्स र अरूहरू जहाँ they can earn more and live a better life, र अरू देश पनि जान्छन् जहाँ उनीहरूले राम्रोसँग पैसा कमाउन सक्छन् र आफ्नो जीवन चाहिँ राम्रोसँग चलाउन सक्छन्। त्यस्तो ठाउँहरूमा अहिले चाहिँ बढी युवाहरू जान्छन्, किनभने यहाँ राम्रोसँग काम नपाएको भएर भनेर यो कारणले पनि मान्छेहरू चाहिँ देशबाट पलायन भएका छन् भनेर। त्यस्तै गरेर एनदर इम्पोर्टेन्ट रिजन र अर्को महत्त्वपूर्ण रिजन के पनि हो भन्नु होला भन्दा is the weak education system छ हाम्रो, हेर्नुहोस्, एन्ड पोलिटिकल इनस्टेबिलिटी छ नेपाल। हेर्नुहोस्, अब राजनीतिक कुरा एकदम राजनीतिक अस्थिरता छ, अनि यो हाम्रो चाहिँ एजुकेसन प्रणाली पनि अलिकति विक छ, जुन खालको चाहिँ अब एउटा जीवनसँग शिक्षालाई जीवनसँग जोड्ने खालको नै छैन। व्यावहारिक शिक्षा चाहियो भन्ने छ नि त जुन भनाइ, त्यो खालको छैन हाम्रो, थ्योरिटिकल मात्रै छ होइन। त्यो पनि एउटा अर्को चाहिँ एउटा कारण हो भनेर लेख्न पर्यो तपाईँहरूले। And many students want to get a better education in developed country. अनि धेरै विद्यार्थीहरू चाहिँ विदेश जान चाहने भनेको त राम्रो शिक्षाको लागि हो नि त। विकसित राष्ट्रहरूमा त शिक्षाको चाहिँ क्वालिटी छ त्यहाँनिर भन्ने छ, त्यस कारणले गर्दा पनि विद्यार्थीहरू विदेश जान चाहन्छन्। हेर्नुहोस् है, once they go for higher studies, र उनीहरू चाहिँ वास्तवमा उच्च शिक्षाको लागि जान्छन्। And many decide to stay there permanently. अनि बिस्तारै बिस्तारै उनीहरू सबै कुरा देख्दै जान्छन्, भोग्दै जान्छन्, अनि मान्छे सधैँभरि सुखै चाहन्छ हेर्नुहोस्, त्यसले गर्दा उनीहरूले पर्मानेन्टली रूपमै उतै बस्न चाहन्छन्, रिटर्न आउन त्यति खोज्दैनन्। They feel that life is more secure and peaceful abroad. अनि अर्को कुरा के पनि छ भने मान्छेले एकदम सेक्योर चाहिन्छ क्या, आफ्नो जीवनलाई सेक्योर गर्न चाहन्छ र त्यस्तै शान्तिसँग चाहिँ विदेशमा उनीहरू बस्न पाउने तिनीहरूले अनुभव गर्छन्। अनि त्यही भएर उनीहरू दुःख गरे पनि उतै बस्न खोज्छन्, किनभने मान्छेले शान्ति चाहन्छ, मान्छेले आफ्नो जीवनको सेक्योर चाहन्छ र त्यो कारणले पनि मान्छेहरू उतै बस्न खोज्छन् अथवा युवाहरू उतै बस्न खोज्छन्। The continued change in government and the lack of good policies also make them lose hope in Nepal. अनि नेपालको फेरि के पनि छ भन्नु होला त, गभर्मेन्टको पनि अब परिवर्तन भएको भएछ हेर्नुहोस्, इनस्टेबिलिटी पोलिटिकल छ, एकदम इनस्टेबिलिटी छ हेर्नुहोस्। अनि त्यसपछि चाहिँ अब पोलिसी नै एकदम राम्रो बनिरहेको छैन, जसको कारणले गर्दाखेरि अहिलेका युवाहरू चाहिँ उतै विदेशतिर नै हराउने अथवा नेपालमा नबस्ने खालकोपन चाहिँ बढी देखिएको छ भनेर तपाईँहरूले लेख्न पर्यो। The effects of brain drain are very serious. त्यसैले जे जे भने पनि वास्तवमा ब्रेन ड्रेनको असर भने एकदमै गम्भीर छ है, हेर्नुहोस् यहाँ, एकदमै यो खतरनाक हो यो। When talented people leave the country, Nepal lost skilled workers such as doctor, engineer, nurse, IT professor and teachers. ल हेर्नु, अब हुँदै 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 जान थाल्यो हेर्नु, ट्यालेन्ट जति विदेशतिर जान थालेपछि त नेपालमा त हेर्नुहोस् doctor, engineer, teacher, IT professor, अनि त्यसपछि गएर इन्जिनियर नै अब नरहने कन्डिसन हुन्छ। एक दिन त यस्तो आउन सक्छ हेर्नु, टिचर खोज्यो टिचर पाइँदैन, डक्टर खोज्यो डक्टर पाइँदैन, नर्स खोज्यो नर्स पाइँदैन, IT चाहिँ प्रोफेसरहरू पाइँदैन। अनि नेपालको अवस्था के होला हेर्नुहोस्, यो एउटा एकदम गम्भीर र शोचनीय चाहिँ अहिले चाहिँ परिस्थिति सिर्जना भइरहेको छ। त्यसैले यो क्वेसन एकदम युजल छ भनेर मैले तपाईँहरूलाई भनेको कारण पनि हो। र these people could help develop the country if they stayed. यदि तिनीहरू बस्यो भने नै बल्ल देशको विकास हुने हो। बट विदाउट देम, तर तिनीहरूभन्दा बाहेक the nation struggle to grow, उत्पादनको लागि सङ्घर्ष गर तर केही पनि छैन। This also creates a social problem. त्यसैले यो एउटा सामाजिक ठुलो समस्या हो। Many families are broken or separated because the young members are far away for many years. ल हेर्नुहोस्, त्यसपछि के हुन्छ त भन्नु होला भन्दा अब यङ मेम्बरहरू नै जब चाहिँ अब आफूभन्दा धेरै वर्षदेखि धेरै टाढा भइसकेपछि हेर्नु परिवार टुक्रिन्छ, हेर्नु सेपरेटेड हुन्छ, परिवार टुक्रिन्छ, माया मोह भन्ने कुरा त हराउँदै गइहाल्छ। छोराछोरी र बाबुआमा नाति नातिना बिचमा नै अब चाहिँ उस्तै पऱ्यो भने चिनजानै हुँदैन, त्यस्तो खालको परिस्थिति अब सिर्जना हुँदै गइसकेको छ भनेर तपाईँहरूले लेख्नुपर्छ। र टु सल्भ this issue, र त्यस्तो चाहिँ यो समस्यालाई समाधान गर्न हेर्नुहोस्, the government must take strong step चाहिँ अब गभर्मेन्टले लिनै पर्छ। It should create better job opportunity. अब चाहिँ जागिर नेपालमै पाउनुपर्छ हेर्नुहोस्, एकदमै अब त्यो खालको सिर्जना गर्नुपर्छ राज्यले। रेज स्यालेरिज, अनि अलि यो पैसा पनि थोरै भयो, अलि पैसाको तलब पनि बढाउनुपर्छ। एन्ड प्रोभाइड जब सेक्युरिटी हुनुपर्छ। अब जब सेक्युरिटी नै छैन, अब जागिर रहने हो कि नरहने हो भन्ने जस्तो छ। अनि त्यसो भएपछि मान्छे को यहाँ बस्न खोज्छ? The education system should be improved. र यो शिक्षाको जुन हाम्रो प्रणाली छ नि, यो पनि टोटल्ली चेन्ज हुन आवश्यक छ, so that students can get a quality education in Nepal. र नेपालमा क्वालिटी एजुकेसन उनीहरूले पाउन सके भने बल्ल चाहिँ उनीहरू चाहिँ विदेश जाने कुरा अलिक कम हुन्छ। Youth people be encourage, youth should be encourage to work in their own country and be a part of nation building. र युथहरूलाई पनि हामी कसरी कन्भिन्स इन्करेज गर्नुपर्छ कि नेपालमै बस, नेपालमै काम गर र नेपालै बनाउनको लागि तिम्रो पनि एउटा दायित्व हो भन्ने खालको कुराबाट उनीहरूलाई इन्करेज गरिनुपर्छ। ल हेर्नुहोस्, यो सल्भ गर्नको लागि यस्ता खालका कुराहरू नगरेसम्म सल्भ हुनेवाला छैन। र अन्त्यमा इन कन्क्लुजनमा brain drain is a major problem in Nepal today. अहिले यो प्रतिभा पलायन एउटा नेपालको ठुलो समस्या हो। र Nepal is indeed losing its talented youth. र नेपालले वास्तवमै एकदम आफ्ना हुनहार स्किल युथहरू चाहिँ गुमाइरहेको छ टु फरेन कन्ट्रीहरूको लागि, फरेन कन्ट्रीतिर गएर। अनि if we want to see our country progress, र यदि हामी साँच्चै हाम्रो देशलाई प्रगति गरेको हेर्न चाहन्छौँ भने we must all work together, हामी सधैँ सँगै बसेर काम गर्नुपर्छ टु स्टप this trend, यो विदेश जाने परम्परा रोकिनुपर्छ, एन्ड क्रिएट अ फ्युचर, र भविष्यको सिर्जना निर्माण सिर्जना यहीँ बसेर गर्नुपर्छ, where youth can live, work and success in their homeland. र जहाँ चाहिँ युवाहरूले बाँच्न सक्छन्, काम गर्न सक्छन् र सफल हुन सक्छन् आफ्नै जन्मभूमिमा भनेर चाहिँ हामीले यसरी लेख्नुपर्छ परीक्षाको लागि। हेर्नुहोस् है, तपाईँहरूलाई यसरी लेख्ने भनेर मैले सबै कुराहरू यहाँ तपाईँहरूलाई तपाईँहरूकै सहयोगको लागि डिस्प्ले गरेको छु। हस् त, thank you for watching my video. मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला if you like. र यदि यो गरिदिनु भयो भने मलाई यस्तै खालका अरू अन्य भिडियोहरू पनि बनाएर म तपाईँहरूको अगाडि ल्याउनेछु। र यति भन्दै म आज यहाँबाट बिदा हुनेछु। हस्त, दिन शुभ रहोस्। नमस्कार, सबैजनालाई नमस्कार।